नागपोखरीदेखि भगवती बालसम्मको त्यो बाटो विस्तार नगर्ने, त्यो बाटोमा 100 वर्ष पुरानो 7वटा घर छ। 7वटा घरको डिजाइन लिएर त्यसको प्रोटोटाइप अहिले हामीले बनाएका छौँ। त्यो बाटोमा पर्ने सबै घरहरूले त्यो 7वटा डिजाइनमध्ये कुनै एउटा डिजाइन रोज्नुपर्छ। त्यो बाटो विस्तार नगरेको त्यो एउटा कम्प्रोमाइज हो, त्यो रोज्नुपर्छ। अगाडिपट्टिको फसाद कुनै त्यो 7वटा घरमध्येको एउटा हुनुपर्छ र त्यो स्ट्रेचमा सबै घर त्यो 100 वर्ष पुरानै घर 7वटा स्ट्यान्डिङै छ, अरू घर त्यही खालको घरहरू देखिन्छ। र नागपोखरीदेखि भगवती बालसम्म त्यो ठाउँमा गाडी चल्न पाउँदैन, त्यसको फुटपाथ त्यही अनुसार, त्यसको बाटो त्यही अनुसारले बनाइन्छ। त्यो नन भेहिकुलर सडक, गाडी नचल्ने, लोकल कम्युनिटीको लागि कसरी चल्ने त्यो कम्युनिटीले निर्धारण गर्छ, अरू बेलामा गाडी चल्दैन। त्यो वकिङ स्ट्रिट जस्तो हुन्छ, हिँड्ने कुरा हुन्छ। बिचमा त्यो अब मानदेवको पालाको त्यहाँ त्यो शङ्करकीर्ति विहार छ, त्योभन्दा अलि यता आइसक्यो नन्दीकेश्वरको मन्दिर छ, त्यहाँ त्यो अर्को सयौँ वर्ष पुरानो त्यहाँ एउटा मन्दिर छ। नन्दीकेश्वरको मन्दिर भयो, भगवती बाल भयो, नागपोखरी भयो, शङ्करकीर्ति भयो। अनि त्यो बिचमा हामीले सहरी विकास मन्त्रालयबाट गराएको ठाउँमा करिब करिब 45वटा अरू त्यस्तो सानसानो मोनुमेन्टहरू रहेछ। अब त्यो अलिकति अगाडि आइसकेपछि यतापट्टि नारायणहिटीको यो अहिले बनाएको पार्क भयो, यतापट्टि आउँदा गर्दा हिटी पोखरी भयो, यतापट्टि यो मन्दिर भयो र त्यस पछाडि गएर यो अहिलेको हाम्रो दरबार भयो। अब यो यसलाई एउटा प्याकेजमा राखेर हेऱ्यो भनेदेखि काठमाडौँमा आएको पर्यटक यति एउटा ठाउँमा मात्रै 6-7 घन्टा मजाले बस्न सक्छ। आज कहाँ बस्ने भन्दा काठमाडौँ एक दिन बढी बस्ने, कहाँ घुम्ने भन्दा नारायणहिटी दरबारलाई केन्द्र बनाएर यो यति एरिया घुम्ने भने अझ सरले अहिले थप्नुभयो, अझ उहाँ भगवान बालदेखि सुरु गऱ्यो भने मजाले 8-9 घन्टा मजाले मन्दिरै मन्दिरको सहर, यो मन्दिर त्यो मन्दिर यो पोखरी गजबको ठाउँ छ। यसको धेरै कामहरू अगाडि बढेको छ। यसलाई अलिकति पर्यटन मन्त्रालयले लिड गरिदियो भने, खास गरिकन नारायणहिटी दरबारलाई यसमा लिड यसलाई बनाएर यसले लिड गरिदियो भने अहिलेसम्म गरेका अध्ययनहरू, अहिलेसम्म गरेका कामहरूलाई टेकेर चाहिँ अगाडि बढाउने राम्रो ठाउँ छ। त्यति गर्न सक्यो भने अझै नेक्स्ट लेभलमा हाम्रो यहाँको काठमाडौँको टुरिज्म पुग्छ।